आजको यस गहन छलफलमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन भनौँ न हरेक दिन हाम्रो अगाडि आउँछ, तर हामी सायदै त्यसको गहिराईमा पुग्छौँ।
प्राय मानिसले सरसर्ती हेर्छन् अनि बिर्सिन्छन् नि।
हो, ठ्याक्कै। आज विक्रम सम्वत 2082 साल फागुन 26 गते मङ्गलबार, अङ्ग्रेजी तारिखमा भन्नुपर्दा 10 मार्च 2026। हाम्रो स्रोत merojyotish.com ले आजको दैनिक पञ्चाङ्ग र राशिफलको पुरै विवरण दिएको छ।
हजुर।
तर आज हाम्रो उद्देश्य भनेको त्यो पत्रिकाको कुनामा छापिने भविष्यवाणी सरसर्ती पढेर सुनाउनु पक्कै होइन है।
अह, पक्कै होइन। त्यो त जो कोहीले आफै पढ्न सकिहाल्छ नि।
हो नि। आज हामी यो ब्रह्माण्डीय घडी जसलाई हामी पञ्चाङ्ग भन्छौँ नि, त्यसले समयलाई कसरी सूक्ष्म रूपमा बाँडेको छ अनि राशिफलले हाम्रो मनोविज्ञान र दैनिक कार्यशैलीमा कसरी प्रभाव पार्छ भन्ने कुरालाई मजाले खोतल्नेछौँ।
यो एकदमै रोचक विषय छ, किनभने परम्परागत ज्योतिषशास्त्रलाई धेरैले केवल भविष्य जान्ने एउटा जादुई ऐनाको रूपमा मात्र हेर्ने गर्छन् क्या।
धेरैको बुझाइ त्यस्तै छ।
तर यसलाई एउटा कस्मिक क्यालेन्डर वा भनौँ न ब्रह्माण्डीय पात्रोको रूपमा बुझ्दा यसको वास्तविक अर्थ खुल्छ। जसरी हामी घर बाहिर निस्कनु अघि आजको मौसम कस्तो छ भनेर हेर्छौँ नि।
पानी पर्ने सम्भावना छ भने छाता बोक्छौँ।
हो, ठ्याक्कै त्यही हो। पञ्चाङ्ग र राशिफलले पनि हामीलाई त्यस्तै किसिमको पूर्वानुमान दिन्छन्। फरक यति हो कि यसले भौतिक छाता होइन, हाम्रो भावनात्मक र व्यावहारिक छाता बोक्न सिकाउँछ।
भावनात्मक छाता, क्या राम्रो शब्द प्रयोग गर्नुभयो।
कुन समयमा कुन काम गर्दा राम्रो हुन्छ, कहिले अलि संयम अपनाउने र कहिले आफ्नो पुरै ऊर्जा लगाउने भन्ने कुराको पूर्व तयारी गर्न यसले ठूलो मद्दत गर्छ नि त।
भनेपछि यो एउटा मानसिक पूर्व तयारीको साधन जस्तै भयो। त्यसो भए आजको खगोलीय मौसम कस्तो छ त? पञ्चाङ्गको तथ्याङ्क हेर्दा आज बिहान 6:21 सूर्योदय भएको छ र बेलुका 6:09 सूर्यास्त हुनेछ।
हजुर, दिन र रात झन्डै बराबर जस्तै सन्तुलित अवस्थामा छन् आज।
तर यी तिथि र पक्षका कुराहरू सुन्दा नि अलि प्राविधिक लाग्छन् क्या। जस्तै आज चैत्र महिनाको कृष्ण पक्ष चलिरहेको छ अनि सप्तमी तिथि राति 12:43 रहेर अनि मात्र अष्टमी सुरु हुन्छ भनिएको छ।
जो मानिस सधैँ पञ्चाङ्ग हेर्दैनन् उनीहरूका लागि यो कृष्ण पक्षको अध्यारो चन्द्रमाले आजको हाम्रो ऊर्जालाई कसरी संकेत गरिरहेको छ त?
अब हेर्नुहोस्, कृष्ण पक्ष भनेको चन्द्रमाको उज्यालो बिस्तारै घट्दै जाने समय हो। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा यो समय अलि बढी अन्तर्मुखी हुने ऊर्जासँग जोडिन्छ।
भन्नाले आफैभित्र अलि फोकस हुने।
एकदम। पुराना कामहरूलाई निरन्तरता दिने र नयाँ ठूला सुरुवात गर्नुभन्दा पनि भइरहेका कामको समीक्षा गर्ने बेला हो यो। अनि सप्तमी तिथि राति अबेरसम्म रहने हुनाले आज दिनभर एउटै प्रकृतिको ऊर्जा कायम रहन्छ।
ए, भनेपछि ऊर्जामा धेरै उतार चढाव हुँदैन आज।
हुँदैन। त्यसैले आजको दिन हतारमा नयाँ निर्णय लिनुभन्दा पनि चलिरहेको कामलाई धैर्यताका साथ निष्कर्षमा पुर्याउनु उपयुक्त हुन्छ। अनि योग र नक्षत्रको परिवर्तनलाई हेर्दा पनि त्यस्तै केही देखिन्छ। बिहान 7:45 बजेसम्म हर्षण योग छ र त्यसपछि वज्र योग लाग्छ। यो हर्षण सुन्दा त खुसी र उल्लासपूर्ण लाग्छ नि।
हो, शब्दले नै त्यस्तै संकेत गर्छ।
तर अफिस जाने वा काम सुरु गर्ने बेलामै ठ्याक्कै वज्रयोग सुरु हुँदो रहेछ। अर्कोतर्फ बेलुका 6:15 बजेसम्म अनुराधा नक्षत्र छ र त्यसपछि ज्येष्ठा नक्षत्र लाग्दैछ। यी परिवर्तनहरूले दिनको मुड कसरी बदल्छन् त?
बिहानको समय साँच्चै नै हर्षण योगको प्रभावले गर्दा शान्त, खुसी र सकारात्मक ऊर्जाबाट सुरु हुन्छ। तर जब हामी कामको मुख्य समयमा प्रवेश गर्छौं तब वज्रयोग सुरु हुन्छ।
वज्र भनेको त कठोर कुरा भयो।
हो, वज्र शब्दले नै कठोरता र दृढता जनाउँछ। यसको अर्थ आज कामको सिलसिलामा अलि बढी अडान लिनुपर्ने, गाह्रा निर्णयहरू गर्नुपर्ने वा कुनै चुनौतीलाई दृढतापूर्वक सामना गर्नुपर्ने अवस्था आउन सक्छ।
अनि नक्षत्रको कुरा नि?
नक्षत्रको कुरा गर्दा अनुराधा नक्षत्रले मित्रता, सहकार्य र सन्तुलनको प्रतिनिधित्व गर्छ। त्यसैले दिनभरि काम गर्दा सहकर्मी वा साथीभाइको सहयोग लिनु राम्रो हुन्छ।
भनेपछि दिनभरिको समय अलिक कोलाबोरेटिभ वा मिलनसार हुने भयो।
एकदमै। तर बेलुका सूर्यास्तपछि जब ज्येष्ठा नक्षत्र सुरु हुन्छ नि, तब मानिसको सोच अलि बढी गम्भीर, तीव्र र अधिकारमुखी हुन सक्छ। दिनभरिको हल्का फुल्का सहकार्य बेलुका अलिक गम्भीर छलफलमा परिणत हुन सक्छ।
अनि यसमाथि आज चन्द्रमा वृश्चिक राशिमा छ। वृश्चिक राशिलाई त निकै रहस्यमय र गहिरो राशिको रूपमा लिइन्छ नि, होइन र?
पक्कै पनि।
यसले नक्षत्र र योगको त्यो कठोरतालाई अझ बढाउने काम गर्छ कि अलि सन्तुलनमा ल्याउँछ त?
खासमा वृश्चिक राशिको चन्द्रमाले हाम्रा भावनाहरूलाई निकै गहिरो बनाउँछ। मानिसहरू आज सतहको कुरामा मात्र चित्त बुझाउँदैनन्। कुनै पनि कुराको जरोसम्म पुग्ने, अनुसन्धान गर्ने वा किन यस्तो भयो भनेर खोतल्ने प्रवृत्ति अलि हावी हुन्छ।
ए, भनेपछि आज मान्छेहरूले कुरा सजिलै पत्याउँदैनन्।
हो, यसले वज्र योगको दृढतालाई झन बलियो बनाउँछ। त्यसैले आज मिटिङहरूमा वा सामान्य कुराकानीमा पनि मानिसहरूलाई ठोस प्रमाण र गहिरो विश्लेषणको आवश्यकता पर्नेछ। समग्र पञ्चाङ्गलाई हेर्दा आजको दिन हल्का फुल्का मनोरञ्जन भन्दा पनि गहिरो फोकस र दृढताको माग गर्ने खालको छ।
यो ब्रह्माण्डीय ऊर्जा सबैका लागि एउटै भए पनि यसको प्रभाव भने फरक फरक हुने रहेछ। स्रोत सामग्रीमा दिएको राशिफल हेर्दा केही राशिहरूलाई आज विशेष सतर्कता र धैर्यता अपनाउन सल्लाह दिएको छ।
हजुर,
विशेष गरी अग्नि तत्त्वका तीनवटा राशिहरू मेष, सिंह र धनुलाई आज अलि बढी नै सचेत गराइएको छ। मेष राशिको हकमा ठूला योजनाहरूमा धैर्य धारण गर्नुपर्ने, नजिकका व्यक्तिसँग मनमुटाव हुन सक्ने र मान्यजनको सुझावलाई व्यवस्था गर्दा कार्यमा अवरोध आउन सक्ने कुरा उल्लेख छ। यो त सिधै आफ्नो आवेगलाई नियन्त्रण गर्ने कुरासँग जोडियो नि।
हो नि। अग्नितत्वका राशिहरू स्वभावै छिटो निर्णय लिने, ऊर्जावान र एक्सन ओरिएन्टेड हुन्छन्। तर आजको पञ्चाङ्गले माथि नै भनिसक्यो कि आजको ऊर्जा गहिरो र संयम माग्ने खालको छ। त्यसैले मेष राशिलाई एक प्रकारले ब्रेक लगाउन भनिएको हो।
आवेगमा नआउनु भनेको।
नजिकका व्यक्तिसँग मनमुटाउ हुन सक्छ भन्नुको अर्थ हो, आज कुनै कुरामा चित्त बुझेन भने तुरुन्तै प्रतिक्रिया नदिनुहोस्। मानौ कसैले इमेलमा केही नराम्रो कुरा लेख्यो भने
तुरुन्तै रिप्लाई फर्काउनु भएन।
हो, तुरुन्तै रिप्लाई फर्काउनुको सट्टा एकछिन पर्खिनु वा त्यो इमेल ड्राफ्टमा मात्र सेभ गरेर राख्नु आजका लागि राम्रो रणनीति हुन्छ। अग्रजको सल्लाह सुन्नु भनेको आफ्नो इगोलाई पर राखेर इमोसनल इन्टेलिजेन्सको अभ्यास गर्नु हो।
एकदम सही कुरा। सिंह राशिलाई दिएको सल्लाह पनि त्यस्तै व्यावहारिक छ। दौडधुप बढी हुने तर प्रतिफल कम मिल्ने सम्भावना भएकाले समयको व्यवस्थापनमा चुक्दा अवसर गुम्न सक्ने बताइएको छ।
हजुर,
भोग्ने अफिसको त्यो व्यस्त दिन जस्तै हो जहाँ काम धेरै गरे जस्तो लाग्छ तर बेलुका हेर्दा उपलब्धि शून्य हुन्छ।
एकदम सटिक तुलना गर्नुभयो। हामी कहिलेकाहीँ काम गर्नुभन्दा पनि काम गरेको जस्तो देखिनमा बढी समय खर्च गरिरहेका हुन्छौँ नि। 50वटा इमेलको रिप्लाई गर्ने, 3वटा फरक फरक मिटिङमा दौडिने, तर दिनको अन्त्यमा मुख्य काम त्यहीको त्यही हुने अवस्था आउँछ।
हो, त्यस्तो धेरै हुन्छ।
सिंह राशिलाई आज त्यही बिजी वर्क वा व्यस्तताको भ्रमबाट बस्न सुझाव दिएको हो। प्राथमिकता के हो, कुन कामले साँच्चै नतिजा दिन्छ, त्यो छुट्याएर मात्र ऊर्जा खर्च गर्नुपर्छ। टाइम म्यानेजमेन्ट भनेको घडी हेरेर काम गर्नु मात्र होइन, आफ्नो ऊर्जाको सही लगानी गर्नु पनि हो।
अनि धनुराशिलाई हेर्दा कार्य सम्पन्न हुन समय लाग्ने, यात्राको सम्भावना रहेको र स्वास्थ्यमा सामान्य कमजोरी देखिने कुरा छ। तर महत्त्वपूर्ण कुरा के छ भने धैर्यता अपनाए अन्त्यमा सफलता मिल्नेछ भनिएको छ। यो पूर्व जानकारीले मानिसलाई फ्रस्ट्रेसन वा निराशाबाट कसरी बचाउँछ?
जब हामीलाई पहिले नै थाहा हुन्छ कि आज बाटोमा ट्राफिक जाम हुन सक्छ, तब हामी गाडी रोकिँदा त्यति धेरै रिसाउँदैनौँ नि। धनुराशिका लागि यो भविष्यवाणीले ठ्याक्कै त्यही काम गर्छ।
ए, मेन्टल प्रिपरेसन भयो।
हो, काममा ढिलाइ हुन्छ भन्ने मानसिक तयारी पहिले नै भइसकेपछि मानिसले अनावश्यक तनाव लिँदैन। स्वास्थ्यमा सामान्य कमजोरीको सङ्केतले आज आफ्नो शरीरलाई ओभरलोड नगर्न र आरामलाई पनि प्राथमिकता दिन सम्झाउँछ। यी तीनवटै राशिलाई हेर्दा भाग्य वा ग्रहदशाले भन्दा पनि मानिसको आफ्नै व्यवहार, रिसको नियन्त्रण र समय व्यवस्थापनले कसरी दिनलाई सफल वा असफल बनाउँछ भन्ने कुरा स्पष्ट हुन्छ।
अब ती राशिहरूतर्फ लागौं जसका लागि आजको दिन हरियो बत्ती बलेको जस्तो देखिन्छ। विशेष गरी आर्थिक प्रगति र व्यावसायिक सफलताको दृष्टिकोणले वृष, मिथुन, कन्या र कुम्भ राशिका लागि आजको दिन निकै सकारात्मक छ।
हजुर, एकदमै।
स्रोतका अनुसार वृष राशिका व्यक्तिहरूले परिस्थितिसँग दृढतापूर्वक सामना गर्दा व्यापारबाट लाभ मिल्ने र पुराना समस्याहरू समाधान हुने संकेत छ। अनि शुभचिन्तकको साथले उनीहरूको आत्मविश्वास बढ्ने कुरा छ।
अघि हामीले वज्रयोगको कुरा गरेका थियौँ नि, त्यसको सही उपयोग सायद वृष राशिले गर्ने जस्तो देखियो।
हो नि, वृष राशि पृथ्वी तत्त्वको राशि हो र यो स्वभावले धैर्यवान र स्थिर हुन्छ। आजको दिनले उनीहरूलाई त्यही स्थिरताको फल दिँदैछ। व्यापारमा वा काममा सधैँ सजिलो मात्र हुँदैन, तर जब पुराना समस्याहरू अगाडि आउँछन् र त्यसलाई भाग्नुको सट्टा म यसलाई आज सुल्झाउँछु भनेर मानिस अघि सर्छ, तब बल्ल समाधान निस्किन्छ।
डटेर सामना गर्नु पर्यो।
दृढतापूर्वक सामना गर्नु भनेको सबैभन्दा गाह्रो कामलाई बिहानै सकाउनु जस्तै हो। जब त्यो काम सकिन्छ नि, तब आफसे आफ आत्मविश्वास बढ्छ र अरूले पनि पत्याउन थाल्छन्।
मिथुन राशिलाई लदा झन रमाइलो छ। आफ्नो क्षमता देखाउने राम्रो अवसर छ। अघिल्लो मेहनतले आज आर्थिक लाभ दिनेछ र रोकिएका काम बन्नेछन्। यो अघिल्लो मेहनतले लाभ दिने कुराले त सफलता भनेको रातारात हुने जादु होइन भन्ने कुरालाई जोड दिन्छ नि।
पक्कै पनि यो फाइनान्समा हुने कम्पाउन्ड इन्ट्रेस्ट वा चक्रवृद्धि ब्याज जस्तै हो। मिथुन राशिले सायद केही महिना अगाडि कुनै प्रोजेक्टमा धेरै खटेको थियो होला वा कुनै क्लायन्टसँग राम्रो सम्बन्ध बनाएको थियो होला। आज त्यसैको नतिजा आउने दिन हो।
विगतको लगानीको प्रतिफल
हो। यसले हामीलाई के सिकाउँछ भने आज हामीले गरिरहेको सङ्घर्षले सायद आजको आजै प्रतिफल नदेखाउला, तर यसले भविष्यको लागि कतै न कतै ब्याज जम्मा गरिरहेको हुन्छ।
अनि कन्या र कुम्भ राशिको कुरा गर्दा साझेदारी र सहयोगको पाटो निकै बलियो देखिन्छ। कन्या राशिलाई आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्ने र साझेदारी लाभदायक हुने कुरा छ। अनि कुम्भ राशिलाई चाहिँ कानुनी वा विवादास्पद विषयमा अनुकूल परिणाम आउने, सानो प्रयासले ठूलो उपलब्धि मिल्ने र सहयोगीहरूको राम्रो साथ पाइने बताइएको छ। यी दुवैमा टिमवर्क वा अरूको साथको महत्त्व झल्किन्छ है।
व्यावसायिक जीवनमा एक्लै कुदेर धेरै टाढा पुगिँदैन भन्ने कुरा कन्या राशिको भविष्यवाणीले प्रष्ट पार्छ। आजको दिन कसैसँग मिलेर काम गर्दा, आइडियाहरू सेयर गर्दा वा पार्टनरसिपमा हात हाल्दा सफल हुने सम्भावना उच्च छ।
अनि कुम्भ राशिको त्यो कानुनी कुरा नै।
कुम्भ राशिको हकमा कानुनी वा विवादास्पद विषय सुल्झिनु भनेको एउटा ठूलो मानसिक भारी बिसाउनु हो। लामो समयदेखिको तनावबाट मुक्ति मिल्दा मानिसले निकै हल्का महसुस गर्छ। सानो प्रयासले ठूलो उपलब्धि भन्नुको अर्थ आज कुम्भ राशिका लागि स्मार्ट वर्कले हार्ड वर्कलाई जित्छ भन्ने हो।
भनेपछि गधा जसरी जोतिनु परेन।
परेन। सही समयमा सही व्यक्तिलाई फोन गर्नु वा सही डकुमेन्ट पेश गर्नु नै आजका लागि पर्याप्त हुन सक्छ।
त्यसो भए के दिनलाई सफल मान्नका लागि सधैँ ब्याङ्क ब्यालेन्स बढ्नु वा व्यापारमा नाफा नै हुनुपर्छ त? बाँकी रहेका पाँच राशि कर्कट, तुला, वृश्चिक, मकर र मीन को राशिफल हेर्दा सफलताको परिभाषा अलि फरक देखिन्छ।
हजुर, यहाँ सामाजिक प्रतिष्ठा, सम्बन्ध र दीर्घकालीन जग निर्माण गर्ने कुरामा बढी जोड दिएको छ। जस्तै तुला राशिको अवस्था हेरौँ। प्रत्यक्ष आर्थिक लाभ कम भए पनि महत्त्वपूर्ण जिम्मेवारी पाइने र क्षमता देखाउन सके सामाजिक प्रतिष्ठा र पहिचान बढ्ने कुरा छ। पैसा नआए पनि जिम्मेवारी बढ्नुलाई कसरी सफलता मान्ने?
यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामी प्राय सफलतालाई पैसासँग मात्र जोडेर हेर्छौँ नि त, तर समाजमा वा कार्यस्थलमा आफ्नो इज्जत, पहिचान र विश्वास कमाउनु पनि एउटा ठूलो पुँजी हो, जसलाई सोसल क्यापिटल भनिन्छ।
सोशल क्यापिटल, हजुर। तुला राशिका लागि आज त्यही सोशल क्यापिटल बढाउने दिन हो। आज थपिएको जिम्मेवारीले तत्काल पैसा नदेला, तर यसले भविष्यमा प्रमोसन वा नयाँ अवसरको ढोका पक्कै खोल्छ। वृश्चिक राशिको हकमा पनि त्यस्तै छ। साथीभाइको सहयोग मिल्ने र आजको मेहनत भविष्यका लागि फलदायी हुने भनिएको छ।
भनेपछि यो लामो रेसको घोडा बन्ने कुरा भयो।
हो, यो भनेको लङ गेम खेल्नु हो। आजको आजै फाइदा नखोज्ने, तर भोलिको लागि बलियो जग तयार गर्ने।
कर्कट, मकर र मीन राशिको भविष्यवाणीले चाहिँ पारिवारिक सौहार्दता र मानसिक शान्तिलाई केन्द्रमा राखेको छ। कर्कट राशिको इच्छा शक्तिले प्रयास सफल हुने, पारिवारिक सम्बन्धमा आत्मीयता बढ्ने कुरा छ। मकर राशिलाई अध्ययन र आम्दानीमा सुधारसँगै प्रेम सम्बन्धमा मधुरता आउने र प्रतिस्पर्धा न्यून भएकाले सहज अवसर मिल्ने बताइएको छ।
एकदम।
अनि मीन राशिका लागि प्रेम र पारिवारिक सम्बन्ध अझ सुदृढ हुने, विद्यार्थीको प्रगति हुने, तर आर्थिक पक्ष चाहिँ सामान्य मात्र रहने बताइएको छ।
यसले त हाम्रो जीवनको ब्यालेन्स सिट अर्कै पो छ भन्छ त।
हो, जीवनको ब्यालेन्स सिटमा केवल आम्दानी र खर्चको महल मात्र हुँदैन। त्यहाँ सम्बन्ध, मानसिक शान्ति र आत्मसन्तुष्टिको पनि हिसाब किताब हुन्छ नि। दिनभरि अफिसमा जतिसुकै पैसा कमाए पनि बेलुका घर फर्कँदा परिवारमा कलह छ भने त्यो दिनलाई सफल मान्न सकिँदैन।
पक्कै पनि सकिँदैन। शान्ति त चाहियो नि।
मीन र कर्कट राशिका लागि आजको दिनले त्यही पारिवारिक र प्रेम सम्बन्धको खातालाई बलियो बनाउँदैछ। मकर राशिका लागि प्रतिस्पर्धा न्यून हुनु भनेको आज बिना कुनै ठूलो तनाव आफ्नो काममा सुचारू रूपले अघि बढ्ने अवसर पाउनु हो। समग्रमा भन्नुपर्दा यी राशिहरूले हामीलाई जीवनको पूर्णता पैसामा मात्र होइन, सन्तुलित सम्बन्धहरूमा पनि भर पर्छ भन्ने कुरा सिकाउँछन्।
आजको यो स्रोत सामग्रीको विश्लेषणबाट साँच्चै नै धेरै कुरा स्पष्ट भयो। पञ्चाङ्ग र राशिफल भनेको कुन ग्रह कहाँ छ भनेर हेर्ने गणित मात्र होइन रहेछ। यो त दिनलाई कसरी व्यवस्थित र सन्तुलित गर्ने भन्ने एउटा व्यावहारिक मार्गदर्शक पो रहेछ।
एकदमै व्यावहारिक मार्गदर्शक हो।
हामी सबैको लागि यो कुरा एकदमै सान्दर्भिक छ, चाहे हामी व्यापार गरौँ, अफिसमा काम गरौँ वा विद्यार्थी हौँ। आज सिंह राशिलाई दिएको समय व्यवस्थापनको सल्लाह हामी जसलाई पनि काम लाग्न सक्छ। मेष राशिको जस्तो आवेग नियन्त्रण गर्नुपर्ने परिस्थिति हाम्रो दिनचर्यामा पनि आइरहन्छ नि।
हजुर, हरेक दिन आइरहन्छ।
वृष राशिको जस्तो दृढता र मिथुन राशिको जस्तो विगतको मेहनतमा विश्वास गर्ने कुराले हामीलाई जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्न मद्दत गर्छ।
यसलाई अर्को तरिकाले हेर्दा नि आजको यो सम्पूर्ण छलफलले एउटा निकै गहिरो र सोच्न बाध्य बनाउने प्रश्न खडा गर्छ। हामीले भर्खरै जति पनि राशिफलको कुरा गर्यौं, त्यसमा भाग्यले चिट्ठा पर्ने वा अचानक जादु हुने कुरा कतै थिएन नि, होइन र?
हो, थिएन। सबै आफ्नै कर्मसँग जोडिएका थिए।
त्यहाँ धैर्यता राख्नु, दृढ हुनु, अग्रजको सल्लाह सुन्नु र समयको व्यवस्थापन गर्नु जस्ता हाम्रै व्यवहार र आचरणका कुराहरू मात्र थिए। त्यसो भए के दैनिक राशिफलको वास्तविक शक्ति ती लाखौं किलोमिटर टाढा रहेका ग्रह र ताराहरूको चालमा छ त? या यसको मुख्य शक्ति हामीले प्रत्येक बिहान यो पढेर आफ्नो दिमागमा सेट गर्ने मनोवैज्ञानिक नियत अर्थात् साइकोलोजिकल माइन्डसेटमा लुकेको छ?
निकै गहिरो प्रश्न गर्नुभयो।
जब कुनै व्यक्ति बिहान उठेर आज मैले मेरो रिस कन्ट्रोल गर्नुपर्छ है भन्ने विचारका साथ दिनको सुरुवात गर्छ नि, तब स्वतः उसको व्यवहार त्यही दिशामा जान्छ र दिन राम्रो हुन्छ। सायद यही सेल्फ फुलफिलिङ प्रोफेसी वा आत्मपूर्तिको मनोवैज्ञानिक चक्र नै ज्योतिषशास्त्रले हामीलाई दिने सबैभन्दा ठूलो र अचूक अस्त्र हुन सक्छ।
यो साँच्चै नै मननयोग्य कुरा हो। बाहिरी ब्रह्माण्डका ग्रहहरूले हाम्रो भित्री मनोविज्ञानलाई कसरी आकार दिन्छन् वा हामी आफैले कसरी आफ्नो दिनको नियति तय गर्छौं भन्ने कुरा आफ्नो बुझाइमा भर पर्छ। तर जसरी बुझे पनि यसले हाम्रो दैनिक जीवनलाई अझ अनुशासित र योजनाबद्ध बनाउन पक्कै मद्दत गर्छ।
पक्कै गर्छ।
आजको यस विस्तृत कुराकानीलाई हामी यहीँ बिट मार्छौं। पञ्चाङ्गका समय रेखाहरू र राशिहरूका यो मनोवैज्ञानिक पाठहरूले आगामी दिनलाई थप स्पष्टताका साथ अगाडि बढाउन हामी सबैलाई सहयोग पुग्नेछ भन्ने आशा छ। फेरि अर्को यस्तै रोचक स्रोत सामग्रीका साथ भेट हुने नै छ।